ती दिनहरू सम्झिन पनि कठिन छ, जब एक सानो बालकको जिन्दगीले अचानक भिन्न मोड लियो। 2047 साल अर्थात् 34 वर्षअघि काठमाडौँबाट हराएका ती 10 वर्षीय बालकको जीवनले एक यस्तो मोड लियो जुन उनले कल्पना समेत गर्न सकेनन्। त्यसबेला उनी डरले काँपिरहेका थिए। न उनलाई आफ्नो घरको ठेगाना याद थियो, न आमा बुबाको अनुहार, मात्र एउटा धुमिलो सम्झना बाँकी थियो। बुबालाई झाँक्रीबा भनेर बोलाउँथे। झापा भन्ने ठाउँमा घर थियो भन्ने झिनो याद मात्र बाँकी थियो। आफूलाई काले भनेर बोलाउने गरेको मात्र थाहा थियो उनलाई। उनी कसो गरी काठमाडौँ जोरपाटी पुगेछन्। जोरपाटीबाट हराए। उनको यात्रा हिमाली भेगतिर मोडियो। काठमाडौँबाट धेरै टाढा पुगे। उनको घर झापाबाट त कता हो कता। अक्षर नचिनेको अबोध बालक काले हिमालमा चौरी चराउने ठाउँमा पुगे। कसैले त्यही काम लगाइदियो, तर घर ठेगाना समेत सोधेनन्। भोटे गाउँमा भाषा नबुझ्दा आउने असहायता त थियो नै, अनन्त चौरीको गोठालो बन्नुको विवशता। यी सबैले उनलाई समयको कठोरतासँगै परिपक्व बनायो, तर उनी आफ्नो विगतलाई कहिले बिर्सन सकेनन्। उनको जीवन सङ्घर्षपूर्ण थियो। हिमाली गाउँका कठोर मौसममा चौरीको गोठालो बनेर बिताएका ती दिनहरूमा उनले आफ्नो परिवारलाई कहिले भुल्न सकेनन्। उनी हराएको 34 वर्षसम्म बिर्सन सकेनन्। ती स्मृतिहरूले उनलाई रातभर निन्द्रा लाग्न दिँदैनथ्यो। काले नाम हुँदा हराएका उनलाई अहिले प्रकाश नाम राखिएको थियो। धेरैजसोले पक्का भन्थे, के म कहिले आफ्नो आमाबुबासँग भेट्न सक्छु? यो प्रश्नले सधैँ उनलाई सताइरहन्थ्यो। म घर जान सक्छु कि नाइ, घरमा बुबा आमा छन् कि छैनन्, दाजुभाइ दिदीबहिनी के गर्दै होलान्, यस्तै यस्तै कौतूहलताले उनलाई सताउँथ्यो। समय बित्दै गयो र त्यो सानो बालक अब एक परिपक्व मानिस बने। उनको उमेर अब 44 वर्ष नाघिसकेको छ, तर मनको कुनै कुनै कुनामा एक धुमिल आशा जिउँदै थियो आफ्नो विगतसँग पुनर्मिलनको। यो असम्भवलाई सम्भव बनायो सामाजिक सञ्जालमा चर्चामा रहेको कार्यक्रम विद्या चापागाईको हेर्ने कथाले। एक दिन हेर्ने कथाको टिम कथा खोज्दै गोर्खाको माथिल्लो भेग पुग्यो। मनास्लु पदमार्गमा पर्ने चुमभ्याली पुगे। त्यहाँ कथा खोज्दै गर्दा भेटिए प्रकाश। एक दिन हेर्ने कथाका चुमभ्यालीमा फुन्जोको कथा खिच्न गएको थियो। त्यो बेला उनीहरूले प्रकाशलाई भेटेका थिए। फुन्जोले बाल्यकाल बिताएको गोठामा जाँदा प्रकाश त्यहीँ थिए। फुन्जोको कथा सकिएपछि उनीहरूले प्रकाशलाई पछ्याउन सुरु गरे। उनले आफ्नो कथा हेर्ने कथाको टिमसँग बाँडे। आफ्नो विगतको धुमिलिएको तस्बिरलाई पुनः स्मरण गरे। आफ्नो घर झापा र बुबा झाँक्री रहेको बताए। बुबाको 3 जना पत्नी भएको बताए। आफ्नो घर छिमेकको बारेमा सम्झना आएसम्म चर्चा गरे। त्यो काममा हेर्ने कथाको टिमलाई झापाका पत्रकार पर्वत पोर्तेलले सहयोग गर्ने बाचा गरे। त्यसपछि उनीहरूले प्रकाश 34 वर्षअघि छुटेको त्यो स्थानको खोजी गरे, जहाँबाट उनको जीवनले पहिलो पटक अनिश्चितताको बाटो लियो। त्यही ठाउँ पुग्यो हेर्ने कथाको टिम प्रकाशलाई लिएर। प्रकाश झापा पुगे। त्यहाँ उनको आफ्नो गाउँ खोज्ने मौका पाए। हेर्ने कथाको विद्या र उनको टिमले झापा पुगेर अनुसन्धान गरेपछि थाहा पाए कि उनका बुबा भोजपुरमा छन्, आमा मरिसकेकी खबर पाए। आमा मरेको खबरले प्रकाश ज्यादै दुखी भए। बुबा गाउँमै रहेको खबर पनि पाए। जेठी आमा जीवितै रहेको थाहा पाए। त्यो समाचारले प्रकाशको मनमा मिश्रित भावना जाग्यो, दुखी र खुसी। प्रकाश बुबा र परिवार रहेको भनिएको भोजपुर पुगे। जब उनीहरू गाउँ पुगे, एकजनालाई प्रकाशले आफ्नो बुबाको ठेगाना सोधे। त्यो सोधिएको व्यक्ति प्रकाशकै भाइ रहेछन्। 34 वर्षअघि छुटेका आफ्नै दाजुभाइले आपसमा चिनेनन्। प्रकाशले आमा र बुबालाई देखे तर चिनेनन्। जतिबेला 34 वर्ष अघिको त्यो बालक आफ्ना आमा बुबासँग भेट्न पाएको थियो, बुबा र आमासँग अँगालो मार्न साथ ती बिछोडका वर्षहरूले जम्मा गरेका सबै वेदनाहरू बाहिर निस्किए। ती क्षण आँसुहरू, हाँसो र भावनाहरूले भरिएका थिए। त्यो बाचा जो 34 वर्षअघि काठमाडौँबाट हराएको थियो, आज आफ्नो घर, आफ्नो परिवार र आफ्नो पहिचानसँग पुनर्मिलन गर्न सक्षम भयो। अहिले पक्का घर फर्किसकेका छन्।
उनको नागरिकता बन्ने पनि निश्चित छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई नागरिकता बनाइदिने बाचा गरिसकेका छन्। अब उनी छिट्टै प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भेट गर्नेछन्। उनले यससँगै पहिलो पटक जहाज समेत चढे र उनी अहिले सबैको चर्चाको विषय बनिरहेका छन्।
दाई पहिलोचोटि प्लेन चढ्नु भएको रहेछ। दाई त एकछिन डराउनु पनि भयो। अब उता चुम भ्यालीदेखि काठमाडौँ भ्याली।